स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजनाले अलिअलि गर्दै भए पनि युट्युबलाई सब्सक्राइब गर्दै हुनुहुन्छ। Thank you so much everyone. र आज चाहिँ हामी धरानदेखिको उदयपुरसम्मको यात्रा हो र ठ्याक्कै अहिले चाहिँ हामी भानुचोकमा छौँ र हामी उदयतर्फतिर लाग्दैछौँ। गाइजहरू, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सिरिरिरी हावा सिरिरी चल्यो सिरिरी। हेलो एभ्रिवान, अहिले चाहिँ हामी धरानदेखि उदयपुरसम्मको यात्रा हो। अनि अहिले चाहिँ हामी बसेर खाँदैछौँ, केरा सेरा खाँदैछौँ। उनी मान्छेले केरा खाँदैछ।
कोला।
कस्तो मिठो छ, दामी छ यहाँको कोला।
तपाईँभन्दा अलिक सानो।
म त हालिदिन्छु नि फेरि भरे।
ओके, मोटाइमा बराबर रहेछ।
अझ हामी विश्राममा छौँ। अब हामी यहाँदेखि चाहिँ 15-20 मिनटमा पुग्नेवाला छौँ। अहिले चाहिँ हामी अनि अब हिँड्नेवाला हो। अनि यतातिर छौँ। ए यता हेर त, सुनिँदैछ कि सुनिँदै छैन मैले भनेको। अब हामी चाहिँ यहाँदेखि फेरि यात्रा गर्नेवाला हो।
होला।
कोला।
कोला। कोला।
यो ठाउँ चाहिँ त्यही भएर हामी चाहिँ ठ्याक्कै हामी यताबाट पुग्यौँ। हामी चाहिँ उदयपुर पुग्न लाग्दाखेरिको दृश्य रहेको छ यो यहाँ चाहिँ। यो टर्निङ चाहिँ मलाई एकदमै मनपर्ने भएकोले मैले चाहिँ यहाँ पनि भिडियो बनाएँ। मैले चाहिँ भिडियोहरू आज चाहिँ अलिक सर्टकट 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 मात्र बनाएको हो, किनभने मसँग मोबाइल छैन, मोबाइल मसँग त्यस्तो धेरै सामग्रीहरू पनि थिएन। त्यही भएर चाहिँ एक हातले कुदाउँदै एक हातले भिडियो बनाइराखेको छु। त्यही भएर एकदम गाह्रो हुन्छ। एकदमै बवाल भइरहेको छ। तिमीलाई कस्तो भइरहेको छ? तिमीलाई रमाइलो भइरहेछ? ल ठिक छ। गाडी कुदाउनु कस्तो भइरहेछ? ल ठिक छ। यो बाटो चाहिँ सबै जाने बाटो हो। जाने बाटो हो। कल्चरल सिद्धिहाल्यो। कञ्चनपुर, अनि यहाँबाट चाहिँ हामी काठमाडौँ, बुटवल, यो कति कति ठाउँमा गइन्छ। अनि उदयपुर, बालघाट फेरि हामी यताबाट फर्केर गइन्छ। हामी चाहिँ यो बाटो जाने हो। हामी चाहिँ यो बाटो चाहिँ जाँदाखेरि उदयपुरतिर जाने बाटो हो। यो चाहिँ ठ्याक्कै बेलडातिर जाने बाटो हो। त्यही भएर चाहिँ हामी त्यही बाटोतिर गइरहेको छौँ। अनि यतातिर चाहिँ हाम्रो मेरो मित्रको साथी छ। दामी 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 छ, दामी छ, दामी। ठ्याक्कै हामी चाहिँ अहिले अब पुग्नु लाग्यो, पुग्नु लाग्यो, पुग्नु लाग्यो। कति?
ए 7 किलोमिटर अरे यहाँदेखि अब हाम्रो घर चाहिँ मैले देखिनँ पनि, कतिखेर गएको हेरिहालेँ। यस्तो यस्तो चाहिँ खतरा याद गर्छ यस्तो मान्छे यो मान्छे। हँ ए कति किलोमिटर हो जम्मा गरी? ए अहिले चाहिँ हामी ठ्याक्कै उदयपुर बेलटार भन्ने ठाउँमा आइपुगेको छौँ र मेरो चेलीहरूलाई पनि भेटिसकेको छु। खास गरी हामी यिनीहरूलाई नै लिनु भनेर गएको थियौँ, दुईजना चाहिँ, दुई भाइ चाहिँ। र मेरो साथी पनि टल्ला परेर हेरिरहेछ, भोक लाग्यो भनेर मैले सोधिरहेको थिएँ, अलिअलि लाग्दैछ भनेर भन्दै थियो। अनि मैले कान्छी बहिनीतिर क्यामेरा टल्काएँ, उहाँ चाहिँ एकोहोरो परेर पारीभित्रतिर हेरिरहनु भएको थियो। मैले बोलाएँ अनि त्यो पनि झसङ्ग भयो। अनि चाहिँ हामी यहाँ चाहिँ चटपटे खानु भनेर बसिरहेको छु म यता। अनि दिजूलाई पनि मैले के हो तिमी त घट्छु भनेर भन्दै थियौ त, पहाड गएर त झन् मोटाएछौ त भनेर मैले जिस्काइरहेको थिएँ। अनि घटिरहेको छु त भन्दै अझै ठुल्ठुलो स्वर गर्दै थियो उसले आफै नै, तर अलिकति चाहिँ घटे घटे जस्तो छ, तर म चाहिँ उस्तै देखेँ। अनि यतापट्टि चाहिँ मैले चाहिँ चटपटे मागेको थिएँ आन्टीलाई, चटपटे बनाउँदैछ, घ्वाइँ घ्वाइँ घोल्दैछ यत्रो बाल्टीमा, हामीले चाहिँ ड्याङ्गै चटपटे मागेको थियौँ।
हजुर हजुर सुक्खा। आलु चप पनि बनाउनु भएको छ?
छ र नि, सबै छ।
आलु चप त तातो।
तातो छ। कतिजना छ? चारजना।
हजुर 4जना 5जना छौँ हामी, 5वटा दिनु न आलु चप पनि है।
हजुर।
आलु चप हजुर खाऊँ न।
ल, अझै लिनु चम्ची।
अनि कस्तो बनाइदिनु भयो भने 5वटा तातो। तिमीहरू नखाने? ए हामी त 4जना पो छौँ नि साँच्ची।
को एकजना थपियो।
समाउ त
तल त चिया पाएको छैन नि।
समाउ त बहिनी चटपट खाऊ ल।
ट्राई गरौँ न फर्स्ट टाइम।
यहाँको चटपट ट्राई गरौँ।
खेलिसक्यो।
अघि मैले भ्लगमा भन्दै आएको थिएँ, तिमीलाई पनि चखाउँछु भनेको थिएँ, कस्तो भयो?
म खानु।
निलिसक्नु त त्यो हो के बोकेँ त?
बस बस भाइ बस न, म त यो बस्दा बस्दा यहाँ राखेको छु तिमी।
भुइँमा नराख्न।
एउटा पेपर दिनु।
मिठो छ त, मिठो न, मिठो छ होइन?
लगभग हामी 5 बजी पुगिने रहेछ धरान।
ताराले कति मजाले काम गरेको बुवा।
ए यसलाई नै भनेको।
अङ्कललाई
5 बजीतिर पुगिँदो रहेछ धरान।
अब आइपुगिहाल्यो, अब जाँदाखेरि बिस्तारै जाने हो नि,
सुपारीमा चेकिङ हुन्छ होला।
रात परे परोस् न त। अब घरमा गएर सुत्ने त 8 बजे पुगे पनि।
ड्युटी सुरु होला नि त भनेर।
के गर्दैछ अरे ड्युटी सुरु हुन्छ?
एडिट गर्नु।
ड्युटी त दाइको कति हो कति भनेर साध्यै
तिम्रो चाहिँ बेलुकाको ड्युटी हुन्छ कि हुँदैन आज चाहिँ? खाना बुहारीको काम
दाइको नहोला, तपाईँको पनि हुन्छ।
हुँदैन? आज पकाउनु छ मम्मीले।
सहेको हो।
हामी तिमीहरूलाई पुऱ्याएर भोटेपुल गरेर भोटेपुलमा गाडी छोडेर जानुपर्छ। अनि थुक्पा खाँदै जानुपर्छ हामी चाहिँ।
चोकमा।
भात खाएको छैन।
कसैले मलाई नानी भने।